प्लास्टिक कति दिए दारुमले छ लो कनि नाला लो के ने आलानके तेमसुम बेरो चेली।
ल सेवारो सेवारो सेवारो।
बा अन्केको खाली दे मेमेप्नासी बा कन्थी दे कल्लुम्बो त यो चेपो यो चौथा यो।
अब चाहिँ यो परिकार दामी हान्ने हो। खोज मासु, खोज मासु, खोज।
ए रहेछ रहेछ।
छ, ठिक छ, ठिक छ, दिलखुस। भाइ चाहिँ के को लागि, सिङ्गापुर कि युकेको लागि? सिङ्गापुर। डिम्पल त राम्रो छ एकछिन। भाइ चाहिँ कहाँ हो? भाइ चाहिँ कताको? लेटाङ। कहाँ? खेरुवा हो। भाइको? आमा, अनि अहिलेदेखि डोको बोकिदिएको नि किन? कता भाइको घर कता हो?
हाम्रो लेटाङ मोरङ हो।
तिम्रो लेटाङ?
हजुर।
लेटाङ कहाँ?
लेटाङ, लेटाङ मोरङ लेटाङ।
त्यहाँ भर्तीमा चाहिँ केबाट चाहिँ तिमी यस्तो इन्सपायर भयो? Hello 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 everyone, good morning, नमस्ते सबैजनालाई। आज चाहिँ मेरो यो डेली भ्लग त नभनौँ, कहिलेकाहीँ बनाउने भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई बिहानै मर्निङ वाक गएको जाँदै भिडियो बनाउन सुरु गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? सो साथीहरू, यसो हाम्रो जोन राई घुमन्तेलाई पनि माया गरेर यसो सब्सक्राइबहरू हानिदिनुहोस् अनि यसो फुल वाच गरिदिनुहोस्। पक्कै पनि हामी डेली भ्लग त बनाउनु सकिन्छ नि साथीहरू, होइन? त्यसैले अहिले चाहिँ यहाँ वक जाँदै गरेको, बाँदरै बाँदर रहेछ यार। अहिले चाहिँ बिहानको ठ्याक्कै 6 बजेर 20 मिनट गएछ। ल ल ल ल, सनराइज पनि झुल्किनु झुल्किनु आँटे जस्तो छ। ल अर्को साल लाउरे हुनुको लागि भाइहरू वक के अरे रनिङ हान्दैछ। यो ठाउँमा चाहिँ प्राय ट्रेनिङ सेन्टरको केटाहरू चाहिँ यही डाँडामा कुदेर भर्ती लागेको छ है धेरै चाहिँ। टक्कसँगले सङ्घर्ष सभातिरको भाइहरू अरे। यो तल्लो देखिएको यो सानो त्यो र यो चाहिँ दाजुभाइ कोरियाबाट आएर टक्क हेर्नुहोस् त कस्तो दामी धरान देखिने ठाउँमा बनाइरहेको रहेछ घर चाहिँ कोरियाको डोले। ल है ल साथीहरू, तपाईँहरू पनि भाइ बहिनीहरू छिटो छिटो पैसा कमाएर चिन्डे डाँडातिर यसरी नै घर बनाउनुहोस्। मेरो एकदम अग्रिम शुभकामना। ल अब चाहिँ धरान देखिन थाल्यो। अरे मर्निङ मर्निङ मर्निङ, के हो?
आज मेरो खाँदबारी जाने काम छ कि? आज मेरो खाँदबारी जाने काम छ कि? म त बिहानै आएको थिएँ, त्योभन्दा आएन।
एक्लै?
होइन, साथीहरू छन् 4-5 जना गाडीमा।
होइन होइन, वक चाहिँ एक्लै?
वक चाहिँ एक्लै आएको थिएँ।
डेली आइँदैछ नि?
डेली आइँदैछ, हिजो चाहिँ आइएन। ल
ल ल ल ल ल ल ल ल ल, हाम्रो चाहिँ डेली वक जाने हाम्रो दाइ एकजना, उहाँ चिन्डे पुगेर फर्किसक्नुभयो। म चाहिँ जाँदैछु। गर्मी पनि भयो। गर्मीको त के कुरा गर्नु हो, आमामा पसिना पसिना, ओ my God. ल है ल साथीहरू, म चाहिँ टक्कसँगले धरानको यो चिन्डे डाँडा भन्ने ठाउँ आइसकेको छु। फाइनल्ली लगभग 35 मिनटमा आइपुगेँ। यो चाहिँ जहिले हामी बिहान आउँदाखेरि खुल्ला भएको बेला यो सनराइज चाहिँ देखिन्छ। अब हाम्रो धरानबाट पनि लगभग इलामै पुगिराख्नु पर्दैन सनराइज हेर्नु, हामीले पनि यहाँ पनि देख्न सक्छौँ। अहिले तपाईँहरूलाई म निक्लेपछि देखाइदिन्छु। अनि यस्तो छ, गाह्रो छ हौ चिन्डे निक्लिनु, एकदम गाह्रो छ, यो गाह्रो छ। अडक्क गर्मीले जाडोमा पनि यस्तो गर्मी, तर अब जाडो छ, भित्रबाट यस्तो फरवाला लगाएर मात्रै आउन सकिन्छ। अहिलेको चाहिँ फाइनल्ली म चाहिँ चिन्डे डाँडा यो हाम्रो मेयरहरूको साम्पाङले बनाउने सुम्निमा पारुहाङ बनाउने ठाउँ आइसकेको छु।
यहाँबाट चाहिँ ब्याक टु फेरि धरानै गइन्छ आज। ल माथि त राम्रो राम्रो केटीहरू पनि आएको रहेछ यार। के हो, राम्रो राम्रो केटीहरू आएको रहेछ त। ल है ल, सनराइज निक्लिन आँट्यो है। भनेपछि यसपालि लाग्ने कि अर्को साल लाग्ने भाइ लाउरे?
यसपालि लाग्नुपर्छ।
यसपालि फिक्स लाग्ने?
फिक्स लाग्ने नि।
100%?
100%। 100%। भर्ती लाग्नुपर्छ।
आम्मामा, यो चाहिँ तिमीलाई गर्लफ्रेन्डले हो कि हो मनबाटै?
होइन, यो आफै मनबाट चाहेको।
ओभर लाउरे हुनु मन लाग्छ?
ओभर।
100% लाग्छ हौ?
अब
कमजोर केमा छौ तिम्रो? ज्यानै रहेन रहेछ।
अलिक कुट्नु अलिक गाह्रो हुन्छ।
गोरुको मासु खानुपर्छ भाइ, गोरुको मासु खाने जति सबै लागेर गइसक्यो।
खाइन्छ।
ल ल, हाम्रो चाहिँ भाइहरू चाहिँ भर्ती लाग्ने अर्को सालको लागि तयारी हो। धरान गोर्खा यो कहाँनिर छ भाइ? खोइ स्टेडियम यतापट्टि। भाइहरू नयाँ हो सबै अर्को सालको लागि। यसपालि यो सिङ्गापुरको रिजल्ट निक्लिसक्यो होइन? कतिजना लाग्यो? एकजना मात्रै? कतिजना लाग्यो थाहा पाएनौ? एकजना लाग्यो। ल भाइहरूको ट्रेनिङ सेन्टरबाट एकजना सिङ्गापुर लाउरे लागेछ। यता लेटाङ कहाँनिर?
ए खेरुवा।
खेरुवा।
हजुर।
खेरुवा आशिषलाई चिन्छौ? मोटे राई नि
चिन्दैन, उनीहरू कहाँको हो, हामी कहाँको हुन्छ।
हो। खेरुवा अलि तलको सुरुकै। ए अँ, लेटाङ लेटाङ लेटाङ। भाइको कता भाइ? पाँच त। यो भाइ चाहिँ सिङ्गापुर लाग्ने खालको रहेछ। यता हेर त, हो फिक्स हो। भाइको कता हो? हँ, उदयपुर। कुन ठाउँ? गाईघाट। भाइको?
मेरो सडकपुर।
सलकपुर। भाइ त पुलिस जस्तो छ त हेर्दा त यहाँ। हो। भाइ कताको? लेटाङ। आम्मामा लेटाङको मात्रै छ भाइ।
म धनकुटाको।
धनकुटा कहाँ?
धनकुटा तमर।
तम्बर कहाँनिर?
तमर यता खोला पारी।
हो, माछा चाहिँ तिमी खतरा माछा होला है। कोसी वारपार गर्छौ? भाइको कता?
लेटाङ।
आम्मा लेटाङै मात्रै रहेछ त यो त। भाइ त कहाँको भयो?
म लेटाङकै।
लेटाङकै। आम्मा भाइ कताको? धनकुटा कुन ठाउँ?
धनकुटा छिन्ताङ।
छिन्ताङ कति नम्बर?
छिन्ताङ एक।
भाइ चाहिँ कहाँको? खोटाङ। खोटाङ कुन ठाउँ? चिसापानी। एक नम्बर भनेपछि उयो त अशोक राईको गाउँको तिमी? ए अनि ल ए लाग्यो लाग्यो आज साक्सोक। मेरो बसन्तीलाई चाहिँ आज यहाँ राखेर अब म चाहिँ यता पछाडि बसेर भिडियो बनाउनलाई पछाडि बस्ने भएँ म चाहिँ आज। ल ल ल ल, जाउँ जाउँ जाउँ। ल हौ ल, त यो त हाल्दिनँ त त्यहाँ। ल लाग्यो लाग्यो लाग्यो। निशाने पुल अरू दामी त कुरो गाडी त यार। ल हामी चाहिँ भेडेटार आउन आँट्यो है। कुन फुल हो यो यति साह्रो फुलेको? पहिल्यै पो फुलेको रहेछ त फुल त। आयो धनकुटा 36 किलोमिटर, welcome भेडेटार। भेडेटार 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 भेडेटार।
आयो है भेडेटार बजार। ल है साथीहरू आइपुग्यो है भेडेटार बजार। चाक्सोक तङनामको दामी टाँसेको रहेछ यार। अलि पर अलि पर अलि पर पर पर। ल हाम्रो बस्ने ठाउँ आइपुग्यो डिङ्गो लाएर। ल होइन होइन, ल है ल, हामी चाहिँ भेडेटार आइसक्यो दामी तरिकाले। चिसो छ, बवाल चिसो, बवाल चिसो, चिसो चिसोमा भेडेटार आइपुग्यो। ल साथीहरू, अब चाक्सोक तङनाङतिर लाग्छौँ हामी। स्काई वकको मुनि आइपुग्यो हामी चाहिँ भेडेटार। अब चाहिँ चाक्सोक तङनाम एरिया हामी पुग्न लाग्यो है। ल है गेट होइन, भित्रै हो नि। ल है यहाँनिर चाहिँ स्कुलको आज पिकनिक रहेछ। लाइन लगाएर 1000-1200 कति उठाएको थियो, यहाँ पुरा खानपिन सुरु रहेछ। खोइ एकछिन म हेलो hello handsome boy, handsome boy के छ हौ?
ओइ
के खाएको अनि?
स्कुलले दिएको खाएको।
स्कुलले दिएको? कति तिरेर आएको? कतिले स्कुलले पैसा कति लियो भन त?
बिलमा एड गर्छ। 2500 अङ्कल कति
हो ल, 2500को यति नै हो, 2500को यति नै हो, होइन होला 2500 त
2500 नै हो क्या।
अङ्कल पैसा चोर्छ यो स्कुलले, पैसा चोर्छ यो स्कुलले।
हो। 2500को हो यो।
ओइ कपिल यहाँ हेर है, तेरोमा यत्रो परेको छ, ढुक्कै।
कुन स्कुल? इटरी होइन? इटरी कोसी। आमा 2500को बिरानी,
ए ओइ कसैकोमा परे यत्रो ओरिसल यहाँ हेर।
2500को बिरानी, 2500को बिरानी हानिदिएको। आमा म पनि खान्छु नि, म पनि खान्छु न अन्डा, म पनि खान्छु नि।
भेजमा दिनु है
नदिने?
उता गएर माग्नु दिनुहुन्छ।
अँ यो दिएै खाने म। उ यहाँ हेर, उ त्यहाँ हेर, यहाँ कत्रो फिला पऱ्यो तिमीलाई चाहिँ के यस्तो अन्डा?
मैले त भेजमा दिएर नि।
त्यो त तिमीलाई भेज दिएछ त यार।
भेजलाई कहाँ अन्डा दिन्छ? यतापट्टि छ हुन्छ मासु।
अनि खोइ मासु खोइ त्यो खुसबो।
खुस खुस खुस। तपाईँ भ्लगर हो?
अँ के च्यानलको नाम?
च्यानलको नाम?
च्यानलको नाम म अहिले भन्छु। अनि सुन के भने तिम्रो नाम के अरे?
मेरो नाम संयम।
समरन के?
संयम राई।
संयम राई। इटरी कुन चोक?
इटरी आपगाछी।
अँ आपगाछी। आमा कति क्लासमा हौ तिमी?
म छ।
छमा।
ओइ यहाँ
अनि तिमी जोगी हो? जोगीले यस्तो टिका लाग्छ त नि हो।
होइन, पानी भएर घुमेर आएको कि।
तिम्रो गर्लफ्रेन्ड छ अरे होइन?
रायता यसरी रायता।
होइन?
होइन।
ए गफ दिन्छ। अँ के हो नाम? के हो नाम? ल ल चाक्सोक तङनाम चाहिँ यहाँ हुन्छ है। ल दामी ठाउँ आइपुग्यो। राखौँ न। ल लिम्बूहरूको दामी बनाएको छ। आमामामामामा मान्छेहरू पुरा आएको रहेछ। ल यहाँ चाहिँ के हो यो? आर्मीको रहेछ। गोर्खा मेजर र मेजरनीको तस्बिर सर दामी भएको छ। दाइ खोइ लिला दाइहरू?
पर पूजा गर्नुभएको छ।
ए
दाजु हिजो त।
ल ल ल ल ल ल दामी रहेछ यार। लिम्बूहरूको यो चाहिँ विशेष यसलाई चाहिँ के भन्छ, दुःख कष्ट नलागोस्, दुश्मनहरूदेखि जोगियोस् भन्ने यसको चाहिँ विशेष उयो हो। ल चाक्सोक तङ्नाम यस्तो छ यसो भेडेटारमा। ल यहाँनिर चाहिँ
रक्सी थप्नु मिल्छ
ल बवाल छ है। यो चाहिँ लिम्बू परिकार यहाँ चाहिँ धमाधम बन्दै रहेछ। यसलाई याङनेम, ल याङनेम यसरी रेडी हुँदैछ है। याङनेम कहिले काहीँ पकाएको थियो कि थिएन हौ यस्तो? फर्स्ट हो। मिठो बनाउनु पर्छ है, मिठो बनाउनु पर्छ है। ल फर्स्ट बनाएको अरे याङनेम लिम्बू परिकार। हाम्रो कुकले चाहिँ फर्स्ट टाइम बनाएको अरे। अब कस्तो बनाउने हो, मिठो हुनुपर्छ, मिठो हुनुपर्छ। सेलरोटी आमा काँडै काँडा काँडै काँडा। कति रुपियाँ गोटा बहिनी हो? 30 रुपियाँ। कस्तो दामी हो, अहिले खानुपर्छ यो। बिहान अहिले चिल्लो खानु हुँदैन। टक्क अक परे। यो चाहिँ के हो? यो जाँड। आमामा जाँड, आलुदम। आमामा ल है, ल आज चाहिँ यो हान्ने हो नि त, दामी दामी। ल
त्यो सामान चाहिँ ठिक्क रेडी पारिराख्छ।
ल है, लिम्बू परिकार तङ्बाको चुस्ने पनि यस्तो दामी यार, सोलिड। ल आज चाहिँ यो हान्ने हो मजाले। ल आज चाहिँ याङनेममाथि बन्दैछ, सोलिड हुन्छ है आज चाहिँ साथीहरू, बवाल हुन्छ है आज चाहिँ। ल हेर्नु त, ल कस्तो दामी छ। ल यहाँनिर चाहिँ रेडी हुँदैछ है लिम्बूहरूको। यहाँ यो चाहिँ संस्कार लिम्बूहरूको। ल रेडी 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 सर, उहाँहरू चाहिँ जानुहुन्छ अब। ल त ल,
होइन, सुवाङको चेलीबेटी।
उहाँको चेलीबेटीहरू।
यो चाहिँ माइतीहरूकोमा चाहिँ चेलीहरू आउनुभएको अरे, माइतीहरूकोमा चेली आउनुभएको। ल है ल, यो चाहिँ माइती गाउँमा चेलीहरू आउनुभएको अरे यसरी।
लु यिनी लाङ हो मेङ्गाने मेङ्गे
ल अब
कन अल कन चासोक तङ्नाम यो माइती चाहिँ किदै रहेछ चेलीबेटीहा कोकमा फाङजाङ खोला नाला ओ मन छने मेङ्गे गिदै रहेछ। लु बा जहिले तैले अखेर तुमिर वइरो कनिन थो तागेर निवा फुमाङ थोरो भिबा यम भामी बन सेवा मेप र मेम्बे चेली माइती लु अखेर जहिले तैले तुम वातावरण पोकमा लु साह्रै नु पोखे लु अखेर
Ngai chugum tampe hempi hekya hainu maiti be gelga aingko ba dada ko kokma phangjang lang am dai thema me nami nami dhekten nami me dhekten ki khola nanga ba chapka kakna lang kakna kokma nang tik chati pimnal ba pichak pindi gang
देखते नि। लु एकेने हो र सवा लु लामदाक सेवारू एकेने हो र सवागेन मु इसेम नाङ वये चेलीबेटी इष्टमित्र मामा भान्जा माइती खाताम लु आदुमे लु नु पोखे लु नु लु आले केने बर अल कन थिदे गिदार माङवा आल लु लु कन लु दाइजु लु
लो lamdak sewaru लो adang basi lo ala
हाम्रो इन्चार्ज उहाँ हो,
इन्चार्ज।
इन्चार्ज ल हाम्रो भाइ इन्चार्ज।
त्यो उता राख्न अनि तिमीहरूले
पिमनाल ba pichak pindi gang
मालायो है मालायो, फिल्मीको अचार, रोटी, गुन्द्रुकको अचार, सिन्की। आमामा यार आयो है आयो। आज चाहिँ माल माल खाइने भयो।
आयो है आयो। आजको यति भित्रमा विशेष पाहुना हामी मात्रै परिएछ, कोही छैन।
हजुर, 5जना।
ल है, ल ल ल ल
पानी ल्याइदिनु ल एउटा।
ल ल है, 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 ल है। दामी दामी चिजहरू, मालहरू आउँदैछ, मालहरू। यहाँ अहिलेसम्म हामी मात्रै रहेछौँ पाहुना त यार, विशेष पाहुना हामी मात्रै रहेछौँ यार, कोही छैन त हौ। बा ल आयो है आयो।
के खानुहुने सुँगुरको?
अँ सुँगुर हो त्यो,
हुन्छ, त्यो आफ्नो हालौँ न।
उयो
सुँगुर सुँगुर सुँगुर।
गर्नु पऱ्यो।
अँ भयो।
चाहिँ दामी भएछ त। ए के हो यहाँ
चाखौँ।
ल है चाम्रे याङनेम
मधेसले त पकाएको अब यो अब कस्तो होला यो अब?
कस्तो भयो त यहाँ?
कुखुराको। अरे यो र मासु एकै ठाउँ बनाएको दामी हुन्थ्यो यार
छैन रहेछ मासु
है। याङ ए यो हो।
यो रक्ती मात्रै हालिरहेको।
ल याङनेम चाहिँ खानुपर्छ मजाले।
के छ?
याङनेम रक्ती हाल्यो, रक्ती हालेको
थोरै मात्रै हालिदिनु ल, भयो भयो। आफै आफै सर्भिस होइन त बहिनी?
म यता लगिहाल्छु नि।
को छ र पाहुना यहाँनिर अनि?
है। सुँगुर चाहिँ एक दुईवटा ठाउँमा खान्छ। ए त्यो यता चम्ची यता, त्यो यहाँको चम्ची हौ। फेरि यहाँ खानै लगायो।
भात भयो।
ए
चिकन चाहिँ कस्तो छ हौ?
ल यस्तो छ, यस्तो छ अब। ल है ल।
कुखुराको पनि चाखौँ।
दिँदैन क्या, फेरि मन पर्छ दिँदैन।
होइन, त्यसो गर्नु हुँदैन, त्यो त बात भेदमा
त्यो त त्यो त अब तपाईँहरू जान्नु।
त्यो त अब तपाईँ हामी फेरि मिटिङमै बसेर त्यो गर्नुपर्छ।
ल त्यो त तपाईँहरू जान्नु।
ए ल, त्यसो नि सबै
हामी
त्यो खायो, खाना खायो,
चाहिँ अब लगभग अब घर लाग्ने बेला भयो।
अब दोस्रो चरण पनि खाइदियो।
यता चाहिँ हाम्रो घर मुल्की, आजको घर मुल्की हो हाम्रो दाइ यहाँको।
के मिठो लाग्यो भने खाँदा भइहाल्छ।
अब यहाँनिर दाइले भान्सा उठाएर मात्रै फेरि भेटा चोकमा हुन्छ।
अब चोकमा गएपछि सक्यो होइन दाइ, यहाँ उठाउने त होला।
यहाँबाट चाहिँ बिदाई, यहाँबाट अब सकिसक्यो। अहिले चाहिँ यहाँ घर मुल्की दाइसँग म चाहिँ बसिरहेको छु। अब लगभग अब चाहिँ हामी लाग्छौँ
को छ भने लानुपर्छ।
अब दुईवटा धोम्मे जाँड छ रे, त्यसलाई चाहिँ चोकमा गएर दाइले अब कसले छान्छ, मै छानिदिने। त्यसलाई गएर बजेर गएर बजेर
दाइ। अनि दाइ त्यो उयो खोइ पेरुङ्गामा आएको तपाईँहरूलाई कोसेली, तपाईँ कोसेली
त्यो चाहिँ अब दाजुभाइले अब भोलि मात्रै भन्दैछ, अब के हुन्छ अब हेरौँ।
फिला आएको होला होइन?
फिला आएको होला,
फिला मकुट आएको छ एक कार्टुन।
मकुट पनि छ होइन। त्यो मकुट म त खाँदिनँ होइन,
अब होइन होइन हौ,
यताकोहरू उठाउँ न।
म त होइन, हामी राष्ट्रिय झन्डा मात्रै हो।
अब उयो के अरे अनि दिनु पर्यो होला नि त पर फेरि।
यो राष्ट्रिय झन्डा मात्रै खाइन्छ हामी त।
पर अब छोरी चेलीलाई बिदाई गर्नु पर्यो।
राष्ट्रिय अब छोरी चेलीबेटीलाई त अब दाईहरूले आज
फिला सिला साप्रा साप्रा आएको छ। अब मजाले अब दाइले अब उहाँबाट बिदा गरी।
कुमार दाइ, अब चोकमा होइन नि,
यता चाहिँ फेरि
चोकमा
चोकमा हो थामेश्वरहरू गइसक्यो, थामेश्वर।
गुरुङको छोरा आज लिम्बू भएर दाइले झुकेर यो के भन्छ शिलङ सकमा चाहिँ दाहिनेपट्टि लगाएको छ। यहाँ ब्याजेत भएर फेरि देब्रेपट्टि सारिदिएको मैले।
होइन, उता
अब यो हामी चाहिँ अहिले यहाँ रहल पहल उठाएर हिँड्नुपर्ने।
ए
कहाँ?
उता मिलाउने भनेर उता बस।
फोटोसुट हुँदैछ यता
हौ बुढी चोकमा जाऊ न हौ, यहाँ के गरी बसेको?
पाहुनाहरू आएको रहेछ।
धान नाच्ने पनि आइसकेछ। यो चाहिँ के को लागि भिजाउनु भएको यो?
यो चिसो होस् भनेर नि,
ए अहिले मजाले बच्छ, मजाले बच्नुको लागि।
बच्नुको लागि।
तपाईँ धरानबाट आउनुभएको होला है?
होइन, हामी तल लाबरबोटे, लाबरबोटे तल।
लाभरुङ लाबर बोटे भनेपछि यो तपाईँहरूको अब यो कतिखेरदेखि सुरु
हजुर, अब ऊ साथीहरू आइपुग्दैछ, स्टार्ट हुन्छ।
अब हुन्छ?
अब
ल ल ल ल, सुरु तपाईँहरू स्टार्टै गरेर मात्रै अरूतिर लाग्नुहुन्छ होला। आम्म। ल है, आज चाहिँ धान नाच्ने हो मजाले। उहाँहरू चाहिँ लाबर बोटेबाट आउनुभएको अरे। अब धान नाच्नु पनि सुरु हुन्छ। आज चाहिँ बवाल छ है, बवाल छ है, बवाल छ भेडेटारमा। यो हाम्रो पाथिभरा जाने बाटोमा हो। अब हाम्रो यो ढोलहरू पनि एकदम रेडी छ। तपाईँहरू कतिजनाको टिम हुनुहुन्छ यो बजाउने?
हामी 1, 2, 3, 4, 5, 10, 15 जना।
15 जना। त्यो बिचमा जति मिसिँदा पनि भयो।
थुप्रै छ ढोलहरू, यता पनि छ।
एउटै ग्रुप हुन्छ कि फाल्टो फाल्टै हुन्छ?
एउटै ग्रुप हुन्छ, 15-20वटा हुन्छ होला ढोलहरू।
ए, 15-20वटा ढोल हुन्छ अरे। तपाईँको झ्याम्टा चाहिँ हुँदैन?
झ्याम्टा खोइ यता साथीहरूसँग हुनुपर्ने हो झ्याम्टा पनि।
झ्याम्टा पनि हुन्छ र लिम्बूहरूको?
झ्याम्टा खोइ बजाउनेले बजाउँछ।
हो। ल ए ल ल, म सोल्टिनीहरू पनि धमाधम आउनुहुँदैछ टेम्पूबाट, कोही गाडीबाट। आज चाहिँ बबाल हुन्छ।
यस्तो मात्रै छ
यो पनि बजाउने?
हजुर।
ड्याङ ड्याङ आउनुभयो सोल्टिनीहरू। ल ल ल ल ल ल ल, आज चाहिँ दह्रो धान नाच्ने हो।
मासु नै खाने भए त किन त याङमेन खाइरहनु?
त्यो मासुको त याङमेन हो, याङमेन कहाँ याङको त स्वाद नै
कहाँ उसलाई थाहै रहेन रहेछ।
खासमा याङमेनको स्वादै लाग्दैन। स्वाद चाहिँ के हुन्छ?
ल आज चाहिँ
रक्सी र रक्सी हालेपछि भइहाल्छ त।
झ्याउ त रक्सी हुनुपर्छ नि त। मासु पनि रक्सी हुनु पर्यो। स्वाद चाहिँ आवाजै आउँदैन।
त्यसले भेटेर आउन त के त्यो उनी बाँधेरै आउनुपर्छ भन्दैछ।
मान्छे यहाँ मार्नुपर्ने छ क्या यसरी।
ल यहाँनिर
दाइ नकाबधारी
मोस्ट वान्टेड हो नि त।
कहिले खोल्दैन त।
मोस्ट वान्टेड हो नि त।
कम कम अङ्कलसँग फोटो खिच्ने आयो। गणेशको छोरा नि कान्छा।
तपाईँ हिजै निक्लिनु भएको त कि आज?
आज अघि आएको।
ल हाम्रो दाइ चाहिँ धरानै बुद्ध चोक,
150 केजीको मान्छे।
धरान बुद्ध चोक हो। तर
कहाँ बस्यो तिनी तपाईँ?
यहाँ चाहिँ
खालि
टक्क यहाँ हाम्रो दाइहरू चाहिँ यहाँको संयोजक आयोजक भनेकै दाइहरू नै हो। ल ठिक छ। ल कतिखेरदेखि दाइ धान नाच्ने सुरु हुन्छ?
अब आउनु बाँकी छ, आउनै आँट्यो। अब केलाङ टोलीहरू आउँदैछ। अब जस 10-11 बज्छ होला हौ लगभग।
ए, यो के सबै लिम्बूहरू एउटै हो कि लावतीको मात्रै हो?
होइन, यो सबैको हो।
छासमिस?
सबै यहाँ जति पनि साँगुरीगढी गाउँपालिकामा जति पनि भएको लिम्बूहरू छन् सबैको सङ्गोलमै हो यहाँ।
ए, बाहिरबाट आउनेलाई welcome.
Welcome, आमन्त्रितहरू छन् सबै छ।
यो के अरे जति आउने सबैलाई यो खानपिनको व्यवस्था हो कि?
सबैलाई हो, जति आउँछन् सबैलाई खानेपिनको व्यवस्था।
हामी त खाना नखाएको भोक लागिसक्यो त के हो?
हुँदैछ अब आधी घन्टा जति।
अगाइन्जेल खानु पाउँछ कि थोरै हो?
ए, जति खाए पनि हुन्छ।
ल ओके छ त, ओके छ त, अगाइन्जेल हुन्छ अरे आज। डिङ्गो लाएर आएको छ यता, यता यो यामलेन र उयो हान्नु तोङमा हान्नु। ल।
यहाँ रोकिबसेको।
होइन, काम गर्छ नि हौ, के गर्नुहुन्छ?
फेरि जान्छ म त।
हल्का देखाउने भरे बेलुका
होइन, जबरजस्ती यसो दाजु, जबरजस्ती यसरी फकाएर ल्याएको अनि
महामन्त्रीले घर पुगेपछि त के अरे गृहमन्त्रीले ठिक पारिहाल्छ।
कहिलेसम्म हो दाइ? जहिले त
सुरक्षा प्रशासन सबै गृहमन्त्रीकै हातमा हुन्छ।
कहिलेसम्म हो दाइ? जहिले त घन्टा
सुरक्षा प्रशासन सबै गृहमन्त्रीकै हातमा हुन्छ।
यत्रो मुसा बनेर
घरको गृहमन्त्री भनेको सधैँ गृहमन्त्री हो। त्यो के अरे नेपालको गृहमन्त्री चेन्ज त घरको चेन्ज ऊ त
जहिले कहाँ मुसा हुन्छ त? कहिले काहीँ यसो हो दाइ, कहिलेकाहीँ गल्ती गरेको ठाउँमा मुसा बन्नु पनि तयार होइन। गल्ती नै गरेको छैन भने त किन मुसा बन्नु? म त आर्मी हाल्नु, म त आर्मी हाल्नु।
हुन्छ भने हुन्छ, हुँदैन हुँदैन।
अनि गफ दिनु भोलि त लु।
आवश्यक कुरोमा चाहिँ मान्नुपर्छ। मान्नुपर्छ। होइन, म मान्छु, फ्यामिलीलाई मान्छु। अनावश्यक कुरोमा यसो बुढीहरू मान्छु, सबै बुहारीहरूलाई मान्छु, भाइहरूलाई मान्छु। तर कुरा चाहिँ क्लियर त गर्नुपर्छ।
सही कुरामा मान्छु होइन त?
होइन, जे पनि
सबै उनीहरूकै हो नि, हो, उनीहरू नै हो नि त।
होम मिनिस्टर
म बोलाइदिन्छु क्या, बुहारी
तर घरको होम मिनिस्टर त
छोरी, बुढी, ठुलो छोरी पल्लो।
मैले थाहा छ।
देख्यौ पल्लो?
थाहा छ, थाहा छ।
बाउ जस्तो छैन, हेर। यतापट्टिको भाउजू, उतापट्टिको छोरी।
ल, हाम्रो भाउजू र छोरी उता।
ठ्याक्कै 30 वर्षको, ए, 20 वर्षको डिफरेन्ट।
को?
ठुलो छोरी र मेरो र ठुलो छोरीको 20 वर्षको डिफरेन्ट।